हामीलाई जापानिजदेखि डर हुँदैन, भियतनामदेखि डर हुँदैन, अनि तपाईँको अरू देशबाट डर हुँदैन, बरु नेपालीदेखि चाहिँ बच्नुहोस् भन्छु त म चाहिँ। नेपालीबाट धेरै बच्नुहोस्। यी पापीहरू, यी पाखण्डितहरूले जे पनि गर्छन् क्या, हामीलाई डुबाउँछन्, तपाईँलाई डुबाउँछन्, तपाईँहरूलाई त सकाउँछन् सकाउँछन्, तपाईँको जिन्दगीसँग खेलवाड गरेर तपाईँलाई।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ, है। दबा दिया, आगे बोलो।
नमस्ते, देश तथा विदेश, गाउँदेखि सहर सबै ठाउँमा रहनुहुने मेरा दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमस्ते छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो म यहाँबाट सुरु गरेँ, किनकि आज छुट्टी, त्यसैले आज चाहिँ फेरि त्यहाँ दाइको छुट्टी छैन, अनि म एक्लै पार्कतिर जान लागेको। अब एक्लै रुममा बस्दा पनि अलिकति झ्याउै हुन्छ होइन, त्यही भएर चस्मा लाएर जाडो छ है फेरि साथीहरू जापानमा। हिजो अस्ति यस्तो गर्मी भएको थियो होइन, अहिले धम्मा धुम्मा भएर जाडो जाडो छ। अनि मैले यो एउटा हुक लाएर, हुकमाथि फेरि पातलो खालको ज्याकेट लाएर, त्यसपछि तपाईँको यो साइकललाई चढाएर, अनि जुत्तै नेपाल बुट लाएर, जिन्सको प्यान्ट ढल्काएर, त्यसपछि अरू के के ढल्काएर भनेपछि सबै ढल्काएर अनि म लाग्दैछु। अब आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। आजको के न्यू क्रिएटिभ उत्पन्न हुन्छ भन्ने कुरा अब म गएपछि थाहा हुन्छ। त्यस्तै हो, जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको बाटोहरू एकदम गाह्रो हुन्छ होइन। मान्छेहरूले कतिपय सङ्घर्षहरूमा हार मान्छन्, तपाईँहरू हार नमान्नु, किनकि एक त यहाँ फेरि यस्तो झ्याउ छ कि हो यार, भन्दा भन्दा फेरि यस्तो सिरियस तरिकाले गाडीहरू आउँछ कि के गाडीहरूले भित्रभित्र त ठिकै छ यार, उस मोबाइल चलाउनु त साइकल चलाउनु, तर बाहिरदेखि नै हजार कति चाहिँ पैसा काटिदिन्छ होइन तपाईँको, त्यस्तो हुन्छ होइन। अनि त्यसै कारणले तपाईँहरूलाई चाहिँ म के भन्छु भने होइन, अनि यहाँ धेरै गतिविधि सुने हिजो राति मैले। अब एउटा कहानी सुनाइहालौँ, कहानी होइन रियल कहानी हो यो। अब हिजो चाहिँ दुई चारजना साथीहरू आइयो, गफ काफ गरियो होइन। अब नेपालमा बडा आउने अहिले अब यो जुलाई इन्टेकको लागि धेरै आउँदै हुनुहुन्छ होला स्टुडेन्ट भिसामा होइन। तपाईँहरूलाई स्टुडेन्ट भिसामा स्वागत छ, आउनुहोस् जापानमा आएर केही गर्नुहोस्, केही बन्नुहोस्। अनि काम पाइँदैन, साथीहरूले धेरै गुनासो आयो, काम नपाउँदाखेरि यहाँ धेरै नै गुनासोको कुरा आयो। अनि गुनासो सँगसँगै मान्छेसँग धेरै खेलवाड गरेको नि कुरा आयो होइन। अनि तपाईँको खेलवाड चाहिँ जापानमा धेरै चलिरहेको छ, यस्तो शारीरिक खेलवाड, मानसिक खेलवाड, अनि तपाईँको श्रम खेलवाड मैले त्यस्तै सुनेँ होइन, त्यस्तै देखियो बुझ्दाखेरि। अनि आज यो कति दिनसम्म चाहिँ यस्तो रहने हो जापानमा होइन। एक त हामीमा अलिकति कमजोरी चाहिँ छ साथीहरू, किनकि हामी अलिकति भाषालाई मिहिनेत गर्दैनौँ, मिहिनेत नगरेपछि अलिकति चाहिँ गाह्रो हुन्छ, किनकि सामान्य भाषालाई नै हामीले बोल्न नसक्ने खण्डमा धेरै नै असर पर्ने गर्दो रहेछ क्या साथीहरू। किनकि यो तपाईँले फेरि मलाई भन्दा यो गएर चाहिँ यहाँ बोल्ने कति न गरे जस्तो भन्नुहुन्छ होला, तर त्यो होइन होइन, मैले भोग्दै आउँदा र अनि त्यसै क्रममा अनि यहाँ अब पुराना दाजुभाइहरू बस्नेहरूले चाहिँ यहाँ कतिपय आउने विद्यार्थी साथीहरूलाई अनि यताउता मानसिक तनाव त्यही माथि छ, श्रम शोषण त्यही माथि छ, शारीरिक शोषण गरेको चाहिँ धेरै देखियो होइन। देखियो भन्ने यहाँ मसँग गुनासो आएका छन्, दुई चारवटा गुनासो यहाँ पोख्नेहरू पनि छन्, देखाउने पनि छन्, यस्तो छन् दाइ तपाईँहरू कहिले कति भयो आएको, के भयो भन्ने, म त भर्खर आएको हो होइन, मलाई केही थाहा छैन यस्तो बारेमा के कस्तो हुन्छ कामको बारेमा, अब यताउतादेखि हरेक थाहा हुँदैन, किनकि यहाँ त पुरानो 10 वर्ष बस्नेहरूले एक मान्छेले वर्ष दिनमा दुनियाँ खाइसक्छ भने यहाँ त 10 वर्ष बस्ने त जापान त लगभग खाइसकेको हुन्छ होइन, त्यस्तो मान्छेहरू बसेका हुन्छन्। ती मान्छेहरूले नै बसेका मान्छेहरूले चाहिँ अनि यहाँ कतिपय नयाँ आउने भाइ बहिनीहरूलाई अथवा भाइहरूलाई भन्दा नि बहिनीहरूलाई चाहिँ धेरै नै सताएको अनि यताउता गरेको खबर गुनासो आउँदाखेरि एकदम नराम्रो सुनियो होइन। त्यस कारणले अलिकति मलाई चाहिँ त्यसमा धेरै नराम्रो लाग्यो होइन। तपाईँहरूले बरु श्रममा खानुभयो अलिअलि पैसा त्यो ठिकै छ होइन, तपाईँले अलिअलि पैसा खानुहुन्छ होइन, उहाँहरूको स्यालेरीबाट भनौँ या काम गरेको पैसाको पारिश्रम त खानुभयो भयो, त्यही लगायत तपाईँले गरेका ती कामबाट निकालिदिन्छु भन्ने, तँलाई म नेपाल फर्काइदिन्छु भन्ने, यो अनेकौँ चाहिँ गतिविधि देखाएर अनेकौँ मान्छेलाई डर त्रास देखाएर चाहिँ उनीहरूलाई डिप्रेसनको बाटोमा पुर्याउने जस्ता क्रियाकलापहरू भइरहेछ यहाँ रहेछ जापानमा। अनि धेरै सुनियो, गुनासोहरू आइरहेछन्, सुनाइरहेछन् साथीभाइहरूले होइन। म त के भन्नु होइन, मैले अहिलेसम्म चिनेको बुझेको केही छैन लगभग यहाँ आएर। त्यसै हामी पनि काममा जानुपर्ने हुन्छ, बाहिर वातावरणमा अलिकति घुम्न पाइँदैन। त्यस भएको कारणले अलिकति अब आउने भाइ बहिनीहरूलाई राम्रोसँग भाषा पढाउनुहोस्। अनि तपाईँहरू यहाँ आएर आउनुहुन्छ नि, आउन त भोलि काम पाइँदैन। एक त अहिले भाषा एकदम तपाईँको चाहिँ यहाँ यस्तो छ भने होइन, जापानमा कम्पिटिसन छ क्या। अब त नेपाली धेरै भयो, तपाईँको जसले मिहिनेत गर्छ त्यसलाई लिने नै रहेछ, जसले मिहिनेत गर्दैन त्यसलाई अलिकति लिन पनि गाह्रो हुन्छ। अनि यो भिडियो चाहिँ स्पेसल स्टुडेन्ट आउने साथीहरू र उहाँहरूले भनेको गुनासोहरूको लागि म बनाएको भिडियो। त्यसैले भिडियो अन्त्यसम्म हेर्दै जानु होला। म के कस्तो भनिरहेको छु त्यसलाई ध्यान दिएर सुन्नुभयो भनेर मैले भ्युजको लागि बनाएको होइन। सायद मैले यो कसैको जिन्दगीमा यस्तै भोगिरहेछन्, कसैले पोखिरहेछन्, तिनीहरूको लागि बनाएको। अनि म होइन, हाम्रोमा एनआरएन संस्थाहरू रहेका छन्, यिनीहरूले के गर्छन् के गर्दैनन् मलाई त्यो त थाहा भएन होइन। अनि यी पत्रकार भनाउँदाहरूले पनि म यही भनिदिन्छु क्या, त्यस्ताहरूलाई अलिकति सहयोग गर्नु, किनकि हामी यसो त हामी पीडित छौँ क्या, त्यसो हामी आएको होइन नि त जापान। हामी रहरले कोही पनि आएको होइन जस्तो लाग्छ, किनकि जापान आउने कसैको रहर हुँदैन। विदेश जापान मात्रै नबनाउन, अब जुन देश पनि जाने रहर हुँदैन, बाध्यतावश आउने हो। मान्छेलाई सोच्दा हुन्छ आफ्नो देशमा आनन्दसँग, आफ्नो देशमा आफ्नै कानुन, आफ्नै नियम, आफ्नै वातावरण, आफ्नैसँग खेलेर बसेर खाउँ भन्ने रहनुहुन्छ नि। तर नेपालको स्थिति त्यस्तै नाजुक छ। यहाँ हिजो कति कति मास्टर डिग्री गर्नेहरू पनि यहाँ जापानमा आएका रहेछन्, तिनीहरूसँग कुरा भयो, त्यस्ता त्यस्ता छन् अहिले अवस्था। अनि त्यही हो, तपाईँहरूले एकता म त यो भन्छु कि तपाईँहरू पढाइलाई चाहिँ अलिकति ध्यान दिएर आउनुहोस् होला। यहाँ भाषा पढ्नेहरूको लागि कसैसँग जुझिनु पर्दैन होइन। तपाईँहरू अहिलेको इन्टरनेट जमानामा तपाईँले जसरी पनि सक्नुहुन्छ जस्तो लाग्छ क्या, जस्तो काम पनि गर्नु सक्नुहुन्छ जस्तो लाग्छ। किनकि भाषालाई तपाईँले केही सपना देख्छ भने त्यो सपनालाई पुरा डिपमा जानुहोस् क्या तपाईँहरूले, त्यसलाई चाहिँ पुरै गहिराइमा डुबेर हेर्नुहोस् कि कति महत्त्व छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ हावातालमा आउँदा र हावातालमा आइसकेपछि अनि अलिकति नराम्रै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अनि त्यसैले आफ्नो दुःख पाइन्छ अब, किनकि काम नगरौँ त खान पाइँदैन। यता हामी अब आउने बेला पनि 15-16 लाख ऋण तिरिसकेको हुन्छ, के अरे काटेर आएको हुन्छ। त्यसै क्रममा त्यताको घरको तनाव एकपट्टि, एउटा बाबुआमाको चिन्ता, भोलिको दिनमा हामीले बाबुआमालाई राम्रोसँग गर्न सकेन भने त्यसपट्टिको चिन्ता, चिन्तै चिन्ताको हो। हामी जब 8-10 वर्ष, 5-6 वर्ष बस्ने जति पनि साथीहरू चिन्तै चिन्तामा तपाईँहरूको जिन्दगी र हाम्रो जिन्दगी त्यसैमा बित्छ जस्तो लाग्छ हामीलाई होइन। यस्तै नराम्रो हुन्छ क्या जिन्दगीमा। अनि त्यस्तै यस्तै भइरहेछ अहिले। अनि कतिपयले दुःखले यहाँ जापान आउँछन्, आफ्नो जीवनलाई मेहनतका साथ बढाउँछन्। अनि कतिपय साथीहरू त्यस्तै लफङ्गामा नि देखिएको हुन्छन्। हामीले त्यस्तो अवस्था पनि छ। त्यसै क्रममा तपाईँहरूलाई म त यही भन्छु कि आउने साथीहरू आउने दिनहरूमा तपाईँहरू मिहिनेत गर्नुहोला भन्छु म। अनि यहाँ आएपछि तपाईँहरूले एक त भाषा बनाएर आएपछि कोहीपट्टि कोहीपट्टि हात जोड्नु परेन, खुट्टा जोड्नु परेन, त्यो जस्तो लाग्छ। किनकि यो जापानमा अहिले हामीलाई जापानिजदेखि डर हुँदैन, भियतनामदेखि डर हुँदैन, अनि तपाईँको अरू देशबाट डर हुँदैन, बरु नेपालीदेखि चाहिँ बच्नुहोस् भन्छु त म चाहिँ। नेपालीबाट धेरै बच्नुहोस्। यी पापीहरू, यी पाखण्डितहरूले जे पनि गर्छन् क्या, हामीलाई डुबाउँछन्, तपाईँलाई तपाईँलाई डुबाउँछन्, तपाईँहरूलाई त सकाउँछन् सकाउँछन्, तपाईँको जिन्दगीसँग खेलवाड गरेर तपाईँलाई कहाँबाट कहाँ पुर्याउँछ त्यो थाहा हुँदैन। अनि त्यसै भन्छु म चाहिँ तपाईँहरूलाई, आफ्नो जिन्दगी हो होइन, भोलिको दिनमा कहाँ गएर के हुन्छ थाहा हुँदैन। त्यसैले आउने भाइ बहिनीहरूलाई, अब आउने त भाइ बहिनी नै हुनुहुन्छ होला हामीभन्दा त, अब जो आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्छु, मिहिनेत गरेर आउनुहोस्। तपाईँको लागि जापानमा खुल्ला चौरको मैदान जस्तो क्या, यहाँ लड्न सक्यो भने पैसा पनि छ।
दाम पनि छ, नाम पनि छ, सबै थोक छ जस्तो लाग्छ मेरो विचारमा होइन। म आफैले, म त अझ स्टुडेन्ट लाइफ भएको छैन, म वर्किङ लाइफमा आएको, तर वर्किङ साइडमा आउँदाखेरि पनि दुःख पीडा भनेको त्यस्तै भइहाल्छ, आफ्नो आफ्नो ठाउँमा छ, त्यो गर्नै पर्ने हुन्छ। तर अलिकति बढी चाहिँ स्टुडेन्ट लाइफमा हुन्छ, किनकि एक त पढाइको चिन्ता हुन्छ, नपढ्दाखेरि यता कलेज यता भिसा नदिला भन्ने इमिग्रेसन के अरे हो त तपाईँको यता राम्रोसँग नपढ्दाखेरि एम्बेसीले भिसा नदिने होला जेस भन्ने त्यता इमिग्रेसनदेखि हरेकतिरको हुन्छ होइन। अनि तपाईँले त्यस्तै त्यस्तै तनावै हुन्छ क्या, स्टुडेन्ट लाइफ भने जस्तो हुँदैन। सकेसम्म मलाई चाहिँ वर्किङै ठिक लाग्यो। सक्नुहुन्छ तपाईँ बरु 12 पास गर्नुभयो भने वर्किङमा ट्राई गर्नु न, धेरै खोलिरहेका छन् मान्छेले होइन। यो वर्किङमा एसएसडब्लूमा चाहिँ तपाईँको नपुगेर अझै ट्रेनिङ भिसादेखि लिएर अत्याधिक खोलिरहेको छ क्या जापानमा भिसाहरू। त्यसैमा आउनुहोस्। अब स्टुडेन्टमा आएपछि लाइफ बन्छ भन्छ नि, अब भाषाहरूदेखि लिएर हरेक चिज बन्छ। अब यो लाइनमा चाहिँ भाषा अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। हामी वर्किङ लाइफमा आउने मान्छेले आफ्नो भाषालाई प्रोग्रेस गर्नलाई मिहिनेत लगाउनुपर्छ भन्ने चाहिँ मेरो विचार। त्यसै क्रममा तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धेरै पाखण्डी छन्, जोगेर बस्नुहोला। आउने आइसकेको साथीहरूले र आउँदै गरेको साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस् कि साथीहरूलाई यस्तो यस्तो हुन्छन् जापानमा काण्डहरू, यस्तो यस्तो हुन्छन् जापानमा अनेकौँ थरीका दलालीहरू हुन्छन् क्या। दलाली मात्र भएर हुन्छ, श्रम शोषण एकपट्टि, मानसिक शोषण एकपट्टि, तपाईँको शारीरिक शोषण एकपट्टि, अनि हरेकौँ शोषण गरेर चाहिँ आफूलाई अरूले कोही होइन, नेपालीले नेपालीलाई मारिरहेछन्। त्यो कुरा ध्यान दिएर बुझ्नुहोला भन्दै आफ्नो मेहनत छोड्नुहोस्, आफ्नो सपनालाई साकार गर्न मेहनत गर्नुपर्ने रहेछ, नत्र भने जिन्दगी उँभो लाग्दैन। र यहाँ आएपछि धुवाँ धुवाँ सरी उडाउँछन् अनि पानी पानी बनाएर हामीलाई जिन्दगीभर सुखाएर जान्छन् यी पाखण्डीहरूले। त्यस कारणले मेहनत गरेर आउनुहोस्, भविष्य उज्जवल छ। हस्त, नमस्कार।